यहीँ परपट्टिको भारतको उत्तर प्रदेशको जमिन र यो कैलालीको जमिन माटो एउटै हो, पानी एउटै हो, हावा एउटै हो, जङ्गल एउटै हो। तर आज त्यहाँको किसान धनी हुने, यहाँको किसान गरिब हुने, किनभने यो देशको शासन व्यवस्थाले मान्छे गरिब भइरहेको छ भन्ने कुरा। यसलाई परिवर्तन गर्नका लागि अब यो आन्दोलन हो। आज किसानलाई कसरी धनी बनाउने? एकजना सर्वसाधारण मान्छे आज 18 वर्ष पुग्यो भने अलि धनीमानीको छोरा यसो धनगढीमा जग्गा जमिन भएको छ भने युरोप र अमेरिका ताक्छ। यहाँ कैयौँ धनीका छोराछोरीहरू हुनुहुन्छ। क्रान्ति धनीका लागि होइन, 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 क्रान्ति गरिबका लागि हो। यो कुरा याद गर्नुपर्छ। हामी युरोप र अमेरिका ताक्नुहोस्, तर गरिबको छोराले कहाँ ताक्ने? आज गरिबको छोरा कहाँ जाने? युरोप र अमेरिका जाने क्षमता छ? कि त खाडी कतार जाने, कि त दिल्ली जाने, कि त मुम्बई जाने, कि त बेङ्गलोर जाने। आज तमाम लाखौँ युवाहरू, अहिले म यहाँ भाषण गरिरहेको छु, अहिले बोर्डरमा जानु एकछिन चेक गर्नुहोस्, भारतीय प्रहरीले कैयौँ युवाहरूलाई तछाड मछाड गर्दै आज भारत गइरहेका छन्। कैयौँ युवाहरू आज कमाएर नेपाल फर्किरहेका छन्। यी युवाहरूलाई पलायन गर्न रोक्न सक्ने क्षमता यदि अब हाम्रो राजनीतिक पार्टीमा हुन्छ भने राजनीति गर्ने हो, होइन भने राजीनामा दिएर घर बस्ने हो भन्ने आफ्नो देशलाई के का लागि गर्ने हामीले राजनीति? नेतै बन्नलाई गर्ने भने के को चाहिन्छ? चुनाव लड्नुपर्छ र सामान्यपाती परे भइगयो, के गाह्रो छ? हाम्रो आदरणीय भाउजू आरजे देउवा राणाजी चुनाव हार्नुभयो 74मा, अहिले सामान्यपातीबाट मन्त्री पटकाइ हुनुहुन्छ। केही छ गाह्रो? चुनाव लड्नै पर्दैन नि, किन दुःख गर्नु पर्छ? कैयौँ मन्त्रीहरू, देशको पूर्व गृहमन्त्री हाम्रो नारायण काजी श्रेष्ठजी चुनाव लड्नु भएको छ, वडा सदस्य जित्नु भएको छैन आजसम्म। वडा सदस्य पटक पटक, एक पटक हो र टाढा जानु पर्दैन। अहिलेभन्दा अगाडिका अर्थमन्त्री डाक्टर प्रकाश महतले आजसम्म वडा अध्यक्ष जित्नु भएको छैन, तर पटक पटक मन्त्री, टाढा होइन। जनताको जनमतभन्दा ठुलो कुरा केही हुँदैन। जनताको भविष्य परिमार्जन गर्न सक्यौँ हामीले राजनीति गरेर तपाईँहरूको जीवनमा केही परिवर्तन गर्न सक्यौँ भने पो राजनीति गर्ने त, होइन भने नेता बन्नलाई त राजनीति गर्नै पर्दैन। फिल्म खेल्यो भने त स्टार भइन्छ, के गाह्रो छ? आज एउटा राम्रो फिल्म खेलेर स्टार बन्यो भने भोलिपल्ट यहाँभन्दा ठुलो मास हुन्छ। हजुर, आज देख्नु न चलचित्रका सेलिब्रेटीहरू हेलिकप्टर लगाएर घुमिरहेको हुन्छ। त्यो भए हुनाले अबको के हो भने अवस्थामा सुधार्न, व्यवस्थामा सुधार्न भन्ने हो। हरेक किसानको जीवनमा सुधार्ने हो। आज जुम्लाको कुनै किसानलाई हात खडा गरेर भन्नुहोस् आज उसले पैसा कमाएको छ, यो सुधार्ने भनेको यहाँ। हिजो स्याउ कुहिएका थिए, आज स्याउ बिक्री भएका छन्। आज जानुहोस् एकछिन, अब पुल बनाउँदैछौँ, बाटो बनाउँदैछौँ, बिजुली बनाउँदैछौँ। हरेक किसानको जीवन स्तर उन्नति नै हाम्रो राजनीतिको प्रमुख उद्देश्य हुनुपर्छ। यसका साथ हामी जाने, हामीले राजनीति गर्ने बेला भोलि सरकारमा गयौँ, हामी राप्रपा सरकारमै जाला, अरू पार्टीहरूसँग मिलेर जाउँला, तर यहाँका युवाहरू खाडी जान रोकिएनन्। यहाँका युवाहरूले चुलो चौको गर्नका लागि भारतको दिल्ली र महाराष्ट्र र मुम्बई ताक्न बन्द गरेनन् भने हाम्रो राजनीति गरेको कुनै अर्थ हुन्छ? त्यसले अर्थ राख्दैन। त्यो भएको हुनाले अबको राजनीतिमा हामीले व्यवस्था परिवर्तन गरौँ भनेको छौँ। के का लागि परिवर्तन गरौँ भन्यौँ? के हामीले दुई चारजना मान्छेलाई मन्त्री हुनका लागि, चार पाँचजना साथीहरूलाई हाहा हु गर्नका लागि भने हो? हामीलाई स्पष्ट थाहा छ, यो देशको व्यवस्था सुधारमा यदि प्रदेश संरचना खारेज गर्यौँ भने अहिले यो प्रदेशमा, यही सुदूरपश्चिम प्रदेशमा यो 8 वर्षमा 240 अरब भन्दा बढी रुपैयाँ खर्च भएको छ। 240 अरब भनेको कति हो? झन्डै 2 खरब 40 अरब पैसा। यदि 1 अर्बको एउटा मात्र फ्याक्ट्री लगाउने हो भने पनि 240वटा फ्याक्ट्री हुन्छ। एउटा फ्याक्ट्रीमा 5 लाख मान्छे मात्रलाई हामीले 500जना मान्छेलाई मात्रै हामीले रोजगारी सिर्जना गर्ने हो भने लाखौँजनालाई रोजगारी यहीँ सिर्जना गर्न सक्छौँ। त्यही भएर प्रदेश संरचना चाहिँदैन। त्यो पैसा हामी हस्पिटल बनाउँछौँ, त्यो पैसा हामी स्कुल सुधार्छौँ, त्यो पैसा हामी उद्योग कल कारखानामा लाउँछौँ। त्यही भएर प्रदेश संरचना खारेजी गरेको छौँ भन्न हामीले सक्नुपर्छ। त्यसका लागि हामीले यसको कुरा गरेका छौँ। अर्को कुरा हामीले भनिरहेछौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेर हामी रटेका रटेको छौँ। तपाईँहरू जस्ता राष्ट्रवादी युवा साथीहरूले, यहाँ आमा बुवाहरूले अर्कालाई बुझाउनुपर्छ। तपाईँलाई भोलि सोध्छ कसैले, चिया पसलमा सोध्छ, आज राप्रपाले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्यो, यसका पछाडिका फाइदा के छन्, यसका पछाडिका बेफाइदा के छन् भन्ने विषयवस्तु तपाईँहरूले बुझेर जानु भएन भने गाउँमा अर्को मान्छेलाई कसरी बुझाउनुहुन्छ तपाईँ?
त्यो भावनालाई हामीले यसमा के भनेका छौँ भने 2051 सालदेखि एउटा निर्वाचन क्षेत्र जित्ने, त्यो निर्वाचन क्षेत्रबाट जितेर जाने, समानुपातिक ल्याउने, पार्टी ल्याउने, अनि यिनीहरू जति पटक फेल भए पनि प्रधानमन्त्री बनिरहने। यो 35 वर्षमा तपाईँको एक वर्ष पनि राम्रोसँग, 2 वर्षभन्दा बढी राम्रोसँग स्थायी सरकार चलेको छैन। चाहे राजाका पालामा होस् चाहे अहिले होस्, 46 सालभन्दा पछाडिको इतिहास हेर्नुहोस्, पटक पटक राप्रपाले पनि 2 पटक प्रधानमन्त्री खाएको छ, तर अस्थायी प्रधानमन्त्री भएको छ। पटक पटक यो देशमा तपाईँको काचा कुच्चा गर्ने आज प्रचण्डजी विश्व यात्रामा हिँड्नु भएको छ, नेपाल यात्रामा प्रधानमन्त्री हुँदा केही गर्न नसक्ने, प्रधानमन्त्रीबाट निक्ल्यो भनेपछि देशै हाँगौला जस्तो गर्ने, सरकारमा हुँदा केही गर्न नसक्ने, बाहिर आयो भने संसारको सबभन्दा ठुलो नेता हुन सक्ने, सरकारमा जाँदाखेरि चुप्प लागेर मौन बस्ने, सरकारबाट ओल्लो बेन्चमा आयो भने त्यो कुर्ची नै फोडौला जसरी उफ्रिने, यो परम्पराको अन्त्य गर्नु छ हामीले। त्यसका लागि हामीहरू यहाँ हामीले भनेका छौँ, यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने 2 कार्यकालभन्दा बढी यदि कसैले प्रधानमन्त्री बन्न पाउने व्यवस्थाको सिर्जना बन्यो भने यसले प्रत्यक्ष शासन गर्छ। देशको मन्त्री पार्टीले नियुक्ति गर्दैन। हामी अस्ति पनि मन्त्रीमा गयौँ, के प्रधानमन्त्री तपाईँको प्रचण्डले छान्नुभएको, राष्ट्रिय प्रजातन्त्र पार्टीले छानेको, देशको कुनै प्रधानमन्त्री अर्को पार्टीले छानेको मन्त्री लिएर अनि सरकार चलाउन सक्छ? सक्दैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने आफ्नो मन्त्रीको क्याबिनेट स्वयं त्यो प्रधानमन्त्रीले छान्छ, जसरी अहिले अमेरिकाको राष्ट्रपतिले छान्ने व्यवस्था गरेको छ। विज्ञहरूलाई छान्छ, क्षमतावानलाई छान्छ, अर्थ सम्बन्धी ज्ञान भएको मान्छेलाई अर्थमन्त्री बनाउला, भौतिक सम्बन्धी ज्ञान भएको मान्छेलाई भौतिक मन्त्री बनाउला, कानुन सम्बन्धी ज्ञान भएको मान्छेलाई कानुन मन्त्री बनाउला, शिक्षा सम्बन्धी ज्ञान भएको मान्छेलाई शिक्षा मन्त्री बनाउला, रक्षा सम्बन्धी ज्ञान भएको मान्छेलाई रक्षा मन्त्री बनाउला। अनि ज्ञान, क्षमता र योग्यता भएका मान्छे सही ठाउँमा पुगे भने पो त्यसको विकास होला। अब आज अहिले हाम्रो देशको रक्षा मन्त्री हुन्छ, आफ्नो पेटकै रक्षा छैन बिचार, हिँड्न सक्नुहुन्न राम्रोसँग, अवस्था त्यस्तो छ। गृहमन्त्री सुरक्षा सम्बन्धी थाहा छैन, स्वास्थ्य मन्त्री स्वास्थ्यको के हो मेडिसिन थाहा छैन, अस्ति हवा गफ गरिदिनु भयो, सबैलाई तपाईँको यो औषधि निःशुल्क गरिदिन्छु भन्नुभयो, अस्ति आएर फेरि भाषण गर्नुभयो। इन्सुरेन्सको पैसा जब तिर्न नसक्ने, बाबा म मरे 16 अरब तिर्न बाँकी छ, अब त यो इन्सुरेन्स त बन्द गर्नु पर्यो भनेर स्वास्थ्य मन्त्रीले अस्ति भाषण गर्नुभयो। त्यो किन भयो? किनभने दलीय आधारमा मन्त्री नियुक्ति हुन्छ, दलीय आधारमा सरकार परिवर्तन हुन्छ। जनताबाट प्रत्यक्ष निर्वाचनमा जाने, देशभरिका 3 करोड जनताले भोट हाल्छन्, एक वर्ष कार्यकाल खान्छ। यदि राम्रो गर्यो भने फेरि कार्यकाल खान्छ, राम्रो गरेन भने त्यसको कार्यकालबाट बिदा हुन्छ, नयाँ मान्छे आउँछ, देशको परिवर्तनको मुहार स्वीकार गर्छ भनेर हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। आज तपाईँले भन्नुहुन्छ प्रहरी कार्यालयमा जानुहुन्छ, पुलिसले हामीलाई न्याय दिएन भन्नुहुन्छ, प्रहरीलाई ठाडो हात लगाएर गाली गर्नुहुन्छ। कहिले कानुन पढ्नु भएछ? 2072 साल, 2074 साल भदौ 30 गतेभन्दा अगाडिको पुलिस र त्यहाँभन्दा पछाडिको प्रहरी आज हेर्नुहोस् आकाश जमिन फरक छ। किनभने नेपाल प्रहरीको अधिकांश अधिकार राष्ट्रपति विद्यादेवी भण्डारीले कटौती गर्नुभयो। आज तपाईँलाई मुद्दा पर्यो, लेनदेनको मुद्दा पर्यो भने आज प्रहरीले मिलाउन सक्छ, तपाईँलाई अदालत पठाउँछ। तर 2074 सालभन्दा अगाडि लेनदेनको मुद्दा भने प्रहरीले आफ्नो कार्यालयमा मिलाउँथ्यो अनि जनताले न्याय पाउँथ्यो। आज न्याय पाइन्छ? आज सरकारी वकिल कसरी नियुक्ति हुन्छ? पार्टीको कार्यकर्ता सरकारी वकिल नियुक्ति हुन्छ। आज न्यायाधीशसम्म पार्टीबाट भागबन्डा हुन्छ। के छ? न्याय परिषद छ। न्याय परिषदको अध्यक्ष को हुन्छ? प्रधान न्यायाधीश। न्याय परिषदको सदस्य को हुन्छ? कानुन मन्त्री। न्याय परिषदको सदस्य को हुन्छ? नेपाल बार एसोसिएसनको सदस्य अध्यक्ष। त्यो भनेको पार्टीबाट आएको मान्छे हो। पार्टीबाट आएका मान्छेले न्याय परिषदले न्यायाधीश नियुक्ति गर्छ अनि पार्टीका कार्यकर्ताले न्यायाधीश नियुक्ति गरेर तपाईँले न्याय पाउँछ। त्यो भए हुनाले हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा यदि गयौँ भने कानुन संशोधन गरेर कर्मचारी भनेको अहिले 24 क्यारेटको गोल्ड भएको छ निजामती कर्मचारी, भ्रष्टाचार गरे पनि उनीहरू जेल नजाने यस्तो अवस्था आइसक्यो। जति अपराध गरे पनि उनीहरूको पदै नजाने। धेरैभन्दा धेरै ठुलो गरिस् भने मन्त्री केयरलेस, मलाई सर्वत्र गर्नुहोस् भनेर धम्की दिन्छ उल्टामुखी जनताबाट आएको मान्छे। अवस्था त्यस्तो छ। आज काठमाडौँ महानगरपालिका लगायत देशका 243वटा स्थानीय तहमा आज प्रमुख प्रशासकीय अधिकारी छैनन्। तपाईँलाई थाहा छ कि छैन? आज देश ठप्प भएको छ। राजनीतिक खिचातानीमा आज देश बर्बाद भएको छ। यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने भने उसले कानुन बनाउँछ, अमेरिकाको जस्तो कानुन बनाउँछ प्रधानमन्त्रीले जनताको जनमत प्राप्तले। यदि जनताको हितभन्दा बाहिर कुनै सरकारी कर्मचारीले काम गरेको छैन भने उसलाई कारवाही मात्र भने उसको जमान जफत, सम्पत्ति जफत मात्र न आजीवन कारावासको व्यवस्था हामी त्यसमा लेख्छौँ। त्यसपछि हामीले जनताबाट तस्बिर कार्यक्रम बनाउँछौँ। हामीले शासन व्यवस्थामा सुधार गर्यौँ, मुलुकलाई सही बाटोमा लग्यौँ। युवाहरूको भविष्यको कुरा छ। म जस्ता युवाहरू आज खाडीमा छन्, 30-31 वर्षका दाजुभाइहरू आज दुबईमा छन्। मेरो यहीँ महेन्द्रनगर पढेको, मसँगै भारतमा पढेको साथी आज दुबईमा काम गर्छ। आज हरेकको भविष्य यो देशमा बनाउनु छ, संसारको सुन्दर देश यो देश बनाउनु छ। शिक्षा निशुल्क गर्नु छ, स्वास्थ्य निशुल्क गर्नु छ, निशुल्क नभए गुणस्तरीय बनाउनु छ। यसको लागिको लडाइँका लागि अब हामीले तयार हुनुपर्छ भन्ने हो। तर हामीले सिर्फ शासन व्यवस्थामा मन्त्री र प्रधानमन्त्री मात्र परिवर्तन गरेर देश बन्ने भए यो 14 वर्षमा, यो 16 वर्षमा कतिवटा सरकार बने भने यो 16 वर्षमा 14वटा सरकार बने, 521 जना त सङ्घको मन्त्री बने, 550 जना भन्दा बढी प्रदेशका मन्त्री बने, झन्डै सांसद मात्र कति छन् थाहा छ तपाईँलाई यो देशमा? 64 देखि यता 2970 जना भन्दा बढी सांसद छन् यो देशमा। कसरी पाल्नुहुन्छ? आज 884 जना सांसद छन्। आज चुनाव जित्नु पर्दैन, पार्टीलाई सहयोग गरेर सांसद हुनु पाउने व्यवस्था छ हेर्नुहोस्। अनि बिचरा जनताको काम गर्नुको सट्टा नेताको घर दहाउनु पर्ने अवस्था छ। म कसको नजिक बन्ने, म कुन गुटको नजिक बन्ने, दाईको नजिक बन्ने कि भाउजूको नजिक बन्ने भने काङ्ग्रेसमा टिकट पाइन्छ, तपाईँलाई थाहा छ कि छैन? अवस्था त्यस्तो छ। बाको नजिक बन्ने कि छोराका नजिक बस्यो भने एमालेमा पाइन्छ। यस्तो किसिमको अवस्थाले देश सुधार्छ। राष्ट्रिय सभा कस्तो बनाएका छन् देख्नु भएको छ? हामीले बनाएको कानुन लगेर त्यहीँ बास गर्ने हो। हामी त तल्लो मान्छे, उनीहरू त ठुलो मान्छे। तर आज कस्तो छ, विज्ञताका आधारमा भन्दा पनि हाम्रो पार्टीको अध्यक्ष उप प्रधानमन्त्री पूर्व प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन नै हुनुहुन्छ अध्यक्ष। अध्यक्षसँग चुनाव हारेको मान्छे, चुनाव हार्नुभएको उहाँले कृष्ण प्रसाद सिटौला आज राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ। अहिले पदका हिसाबले गर्ने हो भने उहाँ कृष्ण सिटौला चाहिँ ठुलो मान्छे हो, हामी सानो मान्छे हो। कसरी थाहा छ? हामी प्रतिनिधि सभाको सांसद हो, उहाँ राष्ट्रिय सभाको सांसद हो। अनि यस्तो व्यवस्था ल्याएर विज्ञताका आधारमा राख्नु पर्थ्यो नि त राष्ट्रिय सभामा। चलचित्र क्षेत्रको मान्छे, कृषि क्षेत्रको मान्छे, संसार क्षेत्रको मान्छे, भौतिक क्षेत्रको, सूचना तथा प्रविधिको, त्यस्तो किसिमको मान्छे राख्नुको सट्टा आज के गरे यिनीहरूले पार्टीमा आज राष्ट्रिय सभाको अध्यक्ष प्रचण्डको भाइ भएका कारणले गर्दा आज अध्यक्ष हुन राष्ट्रिय सभामा छिर्न पाएका छन्। कृष्ण सिटौला हाम्रो पार्टी अध्यक्षसँग चुनाव हारेका कारणले त्यहाँ पुग्न पाउनु भएको छ। वामदेव गौतम जमानत जफत भएका कारणले त्यहाँ जान पाउनु भएको छ। अनि यस्तो राष्ट्रिय सभा वृद्ध आश्रम जस्तो बनाएको छ, हरुवा चरुवाको भर्ती केन्द्र बनाएको छ। अनि त्यो भर्ती केन्द्रले तपाईँको भविष्य बनाउँछ भनेर तपाईँको अगाडि आएर भाषण गर्ने, तपाईँ तल बसेर ताली ठोक्ने, तपाईँहरू कस्तो कठै बढी लै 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 लै। त्यो भएको हुनाले यो व्यवस्थामा सुधार्न पर्यो, अवस्था सुधार्नका लागि व्यवस्थामा सुधार्न पर्यो भनेर हामी लागेका छौँ। र अर्को कुरा, आज किसानको अवस्था के छ हो, हामी किन लाग्यौँ भन्ने कुरा हो सबभन्दा। अस्ति हामीले कृषि कार्यक्रम गऱ्यौँ, यो वर्षमा मात्रै 90 अरबको कृषि सामग्री आयात भएको छ भारत र अन्य देशहरूबाट। 90 अरबको धान, बाली र कृषि र हरियो तरकारी आयात भएको छ। यो 90 अरबको तरकारी मात्र रोकौँ, आज घर घरमा कृषि कार्यक्रम गरौँ। आज हेर्नुहोस् त कस्तो भयो यो देश, कङ्क्रिटको सहर भइसक्यो। जहाँ जहाँ खेतीयोग्य जमिन छ त्यहाँ त्यहाँ प्लास्टर र ढलान गरेर आइदिएको छ। न कुनै व्यवस्था छ, न कुनै नीति छ, न कुनै नियम छ, न कुनै कानुन छ। अनि यस्तो किसिमको व्यवस्थामा देश बन्छ। त्यो भएको हुनाले हामीले किसानलाई धनी नबनाई, मुलुक सही बाटोमा अगाडि नबढाई, व्यवस्थामा सुधार नगरिकन अवस्था सुधार गर्न सकिँदैन भन्ने छ। म आज तपाईँलाई सोध्न चाहन्छु वरपरका साथीहरूलाई, पारी भारतमा 1 लाख पर्ने मोटरसाइकल यहाँ 6 लाख रुपियाँ पर्छ, थाहा छ तपाईँलाई? कहाँ जान्छ त्यो पैसा? 1 लाख पर्ने मोटरसाइकल यहाँ 6 लाख पर्छ। मोटरसाइकल बेच्ने पसलेलाई गएर कति फाइदा खाइस् भनेर सोध्नु, धेरैभन्दा धेरै 30-40 हजारभन्दा बढी फाइदा खाएकै हुँदैन। बाँकी 4 लाख रुपियाँ, 3.5 लाख रुपियाँ कहाँ गयो त? 3.5 लाख रुपियाँ भनेको सरकारलाई राजस्व रूपमा कर जान्छ। आज 20 लाख पर्ने गाडी 80 लाख पर्छ यहाँ नेपालमा, थाहा छ कि छैन तपाईँलाई? त तपाईँको आफन्त साफन्त पारी छैन भनेर सोध्नु, पारी 20 लाख नेपालीमा पाइने गाडी यहाँ 80 लाख पर्छ। बाँकी पैसा कहाँ जान्छ भने नेपाल सरकारलाई जान्छ। आज बाटोमा हरेक दिन कर तिर्नुपर्छ। तपाईँले अहिले लगाएको कपडा 500 रुपियाँ पर्ने कपडा यहाँ आयो भने 2000 पर्छ, बाँकी 1500 कहाँ जान्छ? राज्यको खातामा जान्छ।
40 रुपियाँ 50 रुपियाँ किलो पाइने चिनी यहाँ 90 रुपियाँ पर्छ, थाहा छैन नि तपाईँ। अनि कहाँ जान्छ? 1 किलो चिनीमा कति छ अहिले? 110 पुग्यो। अनि कहाँ जान्छ भने यसको हिसाब किताब जसरी जेलेन्स्कीलाई राख्यो त्यसरी राखेर सोध्नुहोस्, म त्यो तपाईँलाई अपिल गर्न चाहन्छु, यसलाई हिसाब किताब माग्नु होला, घरमा बस्ने हो। आज हामीले बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्रको कुरा गरेका छौँ। हामीले त्यत्तिकै गरेका हौँ जस्तो लाग्छ तपाईँलाई? रहर लाग्यो, दुई चारजनाले गेरुवा रङ्ग पहिने हा गरे भने होइन नि, यसको पछाडिको लजिक छ। आज भारतमा महाकुम्भ लाग्यो लागेन? कतिजना जानुभयो, को को जानुभयो खै? यति यति त भाइ यहाँ गयो होइन क्या? ल भन्नु, कति खर्च गरियो एकजनाले? 30,000 20,000 त गरियो होला। 65 करोड मान्छेले आज कुम्भ मेलामा दर्शन गरे भने 20,000 एकजनाले मात्र खर्च गर्यो भने 65 करोडले खर्च गर्दा कति पैसा आयो भन्नु त? क्यालकुलेटर पनि फुटेर फुट्छ, त्यो अटाउँदैन। नेपालको 100 वर्षको बजेट आउँछ। विश्वमा 121 करोड हिन्दूहरू छन्। त्यसको सबभन्दा ठुलो पवित्र स्थल पशुपतिनाथ, बुद्धनाथ, मुक्तिनाथ नेपालमा छन्। हामी त्यो बुद्धिस्ट हिन्दूहरूलाई ल्याउँछौँ। 65 करोड आज त्यो विश्वभरि के छन्? बुद्ध धर्मावलम्बी छन्। 65 करोड बुद्ध धर्मावलम्बी मध्ये 10 करोड मात्र नेपालमा आयो भने भगवान गौतम बुद्धको सबभन्दा ठुलो, बुद्ध धर्मावलम्बीको सबभन्दा ठुलो पवित्र स्थल नेपाल छ। हामी बुद्ध हिन्दू सहितको किराँत सहितको वैदिक सनातन गऱ्यौँ भने बुद्धिस्टलाई एक महिना नेपाल आउने, हिन्दूलाई एक महिना नेपाल आउने गऱ्यौँ भने एक वर्षमा नेपालमा 10 करोड मान्छेले मात्रै भिजिट गरे भने अनि हाम्रा दाजुभाइ आज बेल्चा हान्न दुबई कतार जानुपर्छ, भाडा माग्न दिल्ली जानुपर्छ, यही देशमा 5 स्टार होटल खोलेर बस्न सकिन्छ। यो इतिहासका साथ हामीले बनाएका छौँ। हामी त के गरेका छौँ थाहा छ? टक्क सुनको कचौरा लिने अनि सडकमा बस्ने, भिख माग्ने, अनि अहिले डोनेसन ल्याउने, उताबाट उल्याउने, अनि त्यो सकेर जाने। त्यो भएको हुनाले अहिलेको इतिहास के हो भने हामीले हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र भनेको सिर्फ धार्मिक आस्थाका लागि होइन, यो देशको अर्थव्यवस्था सुधार्नका लागि हो। त्यसका लागि हामीले भनेका छौँ। त्यो भएको हुनाले अब धेरै लामो भयो दाजुभाइहरू, तपाईँहरूलाई मेरो अपिल छ, अनुरोध छ, यो सिर्फ आमसभाका लागि आमसभा होइन। यो सिर्फ आज 2-4 हजार 10-12 हजार मान्छे जम्मा गरेर यहाँ लाखौँ मान्छे जम्मा गरेर हामीले तपाईँहरूका विरुद्धमा हामी जम्मा भयौँ भन्नका लागि होइन। आज घरमा जानुहोस्, तपाईँको छोरा होला, तपाईँको छोरी होला, तपाईँको भाइ होला, यहाँ दसौँ हजार मान्छे हुनुहुन्छ। एकजनाले दुईजना मान्छेलाई कन्भिन्स गराउनुहोस्। अब यो देशमा प्रदेश खारेज गर्ने, यो देशमा बुद्ध हिन्दू सहितको वैदिक सनातन हिन्दू राष्ट्र ल्याउने, यो देशमा रोजगारी सिर्जना गर्ने, भ्रष्टाचारीलाई आजीवन कारावास हाल्ने कानुन हामी संसदमा अब नयाँ विधेयक लिएर जान्छौँ। यदि त्यो नयाँ विधेयक यिनीहरूले पारित गरेर लागू गरेन भने तपाईँको घर दैलोमा आउँछ, यिनीहरूलाई सडकबाट लखेल्न तपाईँको सेनालाई तयार भएर बस्नु। तपाईँ दुईजना विद्यार्थी जम्मा भयो बङ्गलादेशमा, भ्रष्टाचार बढ्यो, आन्दोलन सुरु गरेर शेख हसिनाले भागेर छोड्नु पर्यो। अनि यत्रो जनमास छ धनगढीमा, एक महिनामा 5000 जना मान्छे एक महिनासम्म आन्दोलन गर्नु यो सरकारले घुँडा टेकेन भने त्यो दिन भन्नु होला। तपाईँहरू घर घरमा जानुहोस्। आज किसानको हामी भोलि कृषि नीति ल्याउँछौँ। आज भन्सारमा कर मात्रै लगा त इन्डिया र अन्य ठाउँबाट आउने किसानका सामग्री, कृषिका सामग्री मात्र नल्याउ भन त हाम्रो कोही पनि दाजुभाइ इन्डिया दुबई जानु पर्दैन। यहीँ तपाईँको टमाटर बेचेर मान्छे धनी हुन सक्छ, यहीँ आलु फलाएर धनी हुन सक्छ। तर आज हामीले नीति कस्तो बनाएका छौँ? पारीबाट कुहिएको तरकारी आए पनि यहाँ खाइदिनु पर्ने, यहाँको तरकारी पारी बेचे भने पारीबाट फालिदिनु पर्ने, यस्तो कमजोर संरचना लिएर हामी अगाडि बढ्न सक्दैनौँ। त्यही भएर दाजुभाइ दिदीबहिनीहरू, अबको आन्दोलन अवस्था सुधार्न व्यवस्था परिवर्तन हो हामीले भनेका छौँ। चारवटा मुद्दामा जान्छौँ हामी। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानै पर्छ। माथिका दुई चार टाउकेले भोट हालेर प्रधानमन्त्री बन्ने होइन, धनगढीका जनताले पनि भोट हालेर प्रधानमन्त्री बन्ने हो। यो व्यवस्था लागू गर्नुपर्छ हामीले। त्यसो भए अर्को हामीले भनेका छौँ, यो देशमा प्रदेश संरचना खारेज एक गर्ने, दुई गर्ने, तीन गर्ने, यो अभियानमा जानुपर्छ। हामीले प्रदेश पाल्न सक्दैनौँ, यो सेतो हात्ती भयो। दुई चारजनालाई नेता बनाउन र कार्यकर्तालाई तपाईँको यसो मन्त्री र सांसद बनाउनलाई किन आवश्यकता छ? आवश्यकतै छैन। चौथो कुरा हामीले भनेका छौँ, प्रजातन्त्र सहितको राज संस्था हामीले अगाडि कुरा गरिरहेका छौँ। त्यो भएको हुनाले अहिले पनि तपाईँको दाजुभाइ दिदीबहिनीहरू म अहिले अपिल गर्न चाहन्छु, कस्तो व्यवस्था छ यो देशमा? राष्ट्रिय निकुञ्जको कानुन लाग्यो भने घर बनाउन पनि पाइँदैन, बफर जोनले छोयो भने दाउरा बाल्न पाइँदैन, कर्णालीको नदी, महाकाली नदीमा माछा फ्याट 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 गरेर हिँडिरहेछन्। माछा हेर्न मात्र पाइन्छ, छुन पाइँदैन। अनि भारतबाट माछा ल्याएर खान पाइन्छ। यहाँको ढुङ्गाको व्यवहार गर्न पाइँदैन, भारतको मार्बल प्रयोग गर्न पाइन्छ। कुहिएको काठ प्रयोग गर्न पाइँदैन, मलेसियाको काठ र भारतको फलाम प्रयोग गर्न। यस्तो कानुन छ यो देशमा। यो कानुन सुधार्नका लागि पनि व्यवस्थामा सुधार्न आवश्यक छ। त्यसका लागि तयार भएर बस्नु होला। म जाँदा जाँदै सबैलाई भन्छु, एक वरपर दाजुभाइ तयार हो कि होइन म सोध्छु। यदि तयार नभएका मान्छेले छैन भन्नु होला, केही फरक पर्दैन। यो जनताको जनमत हो। यही जनमतका आधारमा अब आन्दोलनको बेस बन्ने हो। एकपटक मात्र आगोको झिल्का सल्किसकेको छ, एकपटक सल्काउने हो। जसरी शेख हसिनाले देश छोडेर भागिन्, जसरी अशरफ गानीले देश छोडेर भागे, जसरी बसर असादले सिरिया छोडेर भागे, यी र्याले टाउके बुढीहरूलाई त्यसरी देश छोडेर भाग्न बाध्य पार्नुपर्छ। त्यो कुरा तयारका साथ म भन्छु, तयार हो। खै हेर त उठेन, दुई हात एकपटक। अवस्था र व्यवस्था परिवर्तन गर्न तयार हो, तयार हो। हेरेको छु नि, फेरि हात अनुहार पनि थाहा छ। भोलि आउँछु घरमा, त्यतिखेर भाउ नआइजा नुआइजा भन्ने होइन। एकपटक भनौँ, राप्रपा, राप्रपा। अब चुनावमा मात्र होइन, अवस्था व्यवस्था सुधार गर्न निर्णायक आन्दोलनमा जाने, किनभने सकिन्छ। अलिकतिमा अहिले यत्रो मान्छेले यहीँ खुट्टा ढ्याक ढ्याक गऱ्यो भने दुई चारवटा घर भत्किन्छ जस्तो छ भने। त्यही भएर म सबैलाई जाँदा जाँदै भन्न चाहन्छु, एकपटक फेरि भनौँ, तयार हो। ल धनगढी तयार हुने सन्देश भयो। जाँदा जाँदै सबैलाई एकपटक मेरा दाजुभाइ दिदीबहिनीहरूसँग यहाँ मेरा विचार राख्ने समय दिनुभयो। यो विचारका लागि होइन, कुनै भाषणका लागि होइन, अब तयारीका लागि हो। हस्, जय राष्ट्रवाद, जय नेपाल। सबैलाई धेरै धेरै धन्यवाद।